बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो? ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ, हैन?
एउटै विषय हो नि।
कसरी
फुटपाथमा व्यापार गर्न चाहिँ नदिने, ठेला राख्न रोडमा नदिने, पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त?
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ गर्ने कुरा?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्न।
त्यो कानुनको त कस्तो छ भने जैविक रूपमा मान्छेको हकमा पछि जन्मिने कान्छो हुन्छ, पहिले जन्मिने जेठो हुन्छ भने जस्तै, तर कानुनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो पछि जन्मिन्छ, पछि परिमार्जन भएको कानुन चाहिँ जेठो हुने, पछिको चाहिँ जो पछिल्लो जन्मियो त्यो चाहिँ कानुन चाहिँ जेठो हुने पाएको कारणले त्यो
के बोले भाइ? के बोले?
के गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त
के त?
सडक विभागको आफ्नै ऐन छ हैन, हामी उहाँसँग समन्वय गर्ने कि
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पत्र काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा विपक्ष बनाएर काम गर्ने हो।
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो, त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो न्युरोलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ।
ल उहिनुहोस् न तपाईँको गर्नुहोस् न, वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गतिविधि छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने,
अनि तपाईँ के भनिराख्नु भयो? अनि तपाईँ के भनिराख्नु भएको छ?
के कुराको च्यालेन्ज दिने?
मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु।
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोले।
यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्
यसो 24को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँले सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो। उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न
उहाँले त अब उहाँले बढाउने भनिसक्नु।
यसको कसरी 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो।
बालेनको लौरो चिन्ह भनेर भनिदिनु भएको छ। भनेको त्यो पेनिट्रेट नहुने ठाउँमा पनि उहाँले चिरेर पसाइदिनु भएको छ। त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद केशव बुवालाई।
बुवा उमेरले बुवा
बुवा होइन, उमेरले बुवा, अब चिनजान पनि छ उहाँले। अब केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको श्रवण कुमार हो म चाहिँ, उहाँहरूको सपना पुरा, राम्रो राम्रो सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न। यसरी नै देखाउँछु।
हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तो
स्थानीय तहको सरकारको बारेमा यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
यसपल्ट पोलिटिकल स्टन्टको रूपमा मात्रै आफूलाई अगाडि सार्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने होला, तपाईँ के भन्नु?
पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईँले मलाई चुनावको मैले घोषणा गर्नुभन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुहोस्? एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त गाह्रो।
बालेनजी मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्न त गाह्रो छ।
हजुर हजुर हजुर। होइन, यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन।
गीत गाएको जस्तो होइन नि
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
तपाईँ,
बुझ्नुभयो नि? ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नआउने बेलामा हो।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु। अब
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
तपाईँको गाह्रो छ असम्भव छैन नि त।
होइन, चुनाव जित्न धेरै गाह्रो छ
गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर, यस्तो जस्तै तपाईँलाई तपाईँकै उदाहरण दिन्छु। तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई। अन्त
तपाईँ बलियो उम्मेदवार हो,
गठबन्धन आफूलाई बलियो नै ठान्छु म।
यसो बस्यो दिक्क लागेछ, सिटाउन लगाइदिन्छ।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले, त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर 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 हजुर, इन्जिनियर हो नि।
कसरी?
चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ, हामी सबै पार्टीको फर्स्ट अप्सन मै हो ल, त्यति भन्दै सक्यो अब कुरो।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेका छन्, तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि हजुर। पनि टिभीमा जानलाई मान्छेहरूले पैसा तिर्छन्, तर तपाईँले मलाई आफै फोन गरेर बोलाउनुहुन्छ है।